जब आज बिहान राजावादीको पार्टी राप्रपाले मकवानपुरको हेटौँडामा यो देशको महान मानव युग पुरुष जसले क्रान्ति र शान्तिको नेतृत्व गर्दै 3 करोड नेपाली सम्पूर्ण जनताहरूलाई अधिकार दिलायो, मान्छे भएर जिउने अधिकार दिलायो, सम्पूर्ण नेपाली जनताको छोराछोरीहरू राष्ट्रपति प्रधानमन्त्री बन्ने अधिकार दिलायो, तिनै महान मानव पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँको चाहिँ उहाँको फोटो, प्रचण्डको फोटो जलाइसके पछाडि त्यसको प्रतिकार स्वरूप, प्रतिकाउन्टर स्वरूप आज मैले पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो जलाइदिएको मात्रै हो।
ओके, र पछिल्लो समयमा राजा आउने भन्ने कुरो निकै व्यापक चर्चा, फेरि भारतीय मिडियामा पनि यो विषयले अलि बढी नै चर्चा पाएको छ। मंगलजी, साँच्चै माओवादीहरू अब 10 वर्ष जनयुद्ध, 62-63को जनआन्दोलन, विभिन्न समयमा तपाईँहरूको योगदान छ नि त होइन, तपाईँ आफैले पनि हतियार उठाएको विषय, साँच्चै अब गणतन्त्रको समाप्तिको समय आएको हो?
मैले हेर्नुहोस् पटक पटक भनेको छु, यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सानो त्याग तपस्या बलिदानबाट प्राप्त भएको होइन। यो 10 वर्षको महान जनयुद्ध, 17,000 महान नेपालीको छोराछोरीहरूको बलिदान, हजारौं बेपत्ता, हजारौं अङ्गभङ्ग, करोडौंको जनधनको क्षति भएर र 19 दिनको जनआन्दोलन पछाडि यो देशमा गणतन्त्र आएको हो र राजतन्त्रको अन्त्य भएको हो। त्यस कारणले गर्दाखेरि 200-400 मान्छे चिच्याएर बौलाएर तपाईँको चाहिँ सडकमा गएर मुर्दाबाद र जिन्दाबाद भनेर यो गणतन्त्र ढल्न असम्भव छ, त्यो सम्भवै छैन। र अर्को विषय के हो भन्दाखेरि मरिसकेको गइसकेको राजा आउनु र मेरो मरेको हजुरबा फर्किनु उस्तै, त्यो असम्भव छ होइन। त्यसैले त्यो नहुने क्रियाकलाप, नहुने कामतिर, नहुनेको पछि नलाग्न पनि म ती राजा भनिएका राजावादीहरूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, राजा आउँदैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। यदि यो गणतन्त्रमा यो कुनै ठुटे राजा पल्टिन खोज्यो भने केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, तपाईँको बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, A to Z जो कोही ठुटे राजा पल्टिन खोज्छ भने बरु त्यसको ठाउँमा अर्को एउटा जनताको सच्चा सेवक होइन, तपाईँ हामी जो कोही पनि हुन सक्छौँ, त्यो जान सक्छौँ। तर त्यो मरिसकेको जनताले तपाईँको चाहिँ इन्कार गरिसकेको, फालिसकेको राजा अब यो देशमा फर्कन सम्भव छैन, त्यो असम्भव छ।
ओके, जस्तो अब अहिले माओवादी सरकारबाट पनि बाहिर छ, अपोजिसनको प्रमुख लिडरको रूपमा पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ होइन, र कहीँ कतै अब हेर्दै गर्दाखेरि सरकारको लिड, त्यो लिडिङ गर्ने ठाउँमा चाहिँ कङ्ग्रेस र एमाले हुनुहुन्छ होइन, दुईजना शीर्ष नेताहरू केपी शर्मा ओली र देउबाज्यू। र अब यो राजा ल्याउने विषय कतै माओवादीलाई थाहै नभइकन चोर बाटोबाट आउन सक्ने स्थिति बन्छ कि बन्दैन?
यस्तो तपाईँको कुनै पनि बाटो, चोर बाटो, यो बाटो त्यो बाटो होइन। एक संविधानको धाराले दिएको अधिकार अनुसार संविधानको कुनै पनि धाराहरू संशोधन गर्न सकिनेछ है।
ओके।
त्यो भनेको के हो भन्दाखेरि चुनावमा जाने, 2/3 ल्याउने, तिम्रो राजा मजाले थपक्क राख्ने एक। र अर्को विषय तपाईँको मैले अघि भने यो देशमा जनयुद्धको जगमा 62-63 सालको 19 दिनको महान जनआन्दोलन भयो। त्यो जनआन्दोलनमा करिब देशैभरि तपाईँको 40औं लाख 50औं लाख जनताले आन्दोलन गरेका थिए। सामान्य देशैभरिबाट 2-4 हजार मान्छे काठमाडौँमा ल्याएर राजा आयो आयो भनेर जनतालाई भ्रम छिर्नुभन्दा, आफ्नो त्यो पेट पाल्नुभन्दा होइन, मान्छे बन्ने राजा कहिल्यै फर्किँदैन। र अर्को विषय यो तपाईँको यो अहिलेको काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले विभिन्न नहुने कामहरू पक्कै गरेकै छ। उसले राम्रो काम गर्ने कुलमान घिसिङलाई हानेकै छ, उसले विभिन्न किसिमको काण्डहरू मिलाइरहेको छ, बालुवाटार, बाँसबारी, गिरिबन्धु होइन, विभिन्न किसिमको काण्डहरू मिलाइरहेको छ।
ओके।
अनि जनताले किन यस्तो भ्रष्टाचार गरेको भनेर प्रश्न गर्दाखेरि, लेख्दाखेरि, बोल्दाखेरि फेरि जनताको मुख तपाईँको थुन्ने काम पनि गरेको छ। हो, यसको विरुद्धमा बरु हामीले आवाज उठाउने हो, तिमी ठुटे राजा बन्न पाउँदैनौ, हामीलाई राजा कुनै पनि राजा महाराज अस्वीकार्य छ। नेपाली जनताले पहिला राजा पनि यस्तै पल्टिँदाखेरि फालेको, तिमी केपी ओली, शेरबहादुर देउवा, अहिलेको काङ्ग्रेस एमाले ठुटे राजा बन्छ भन्ने त्यो नेपाली जनतालाई अस्वीकार्य छ भनेर बरु उसलाई तपाईँको आन्दोलन गर्ने, विद्रोह गर्ने, उसलाई फालिदिने, अर्को लाने, विभिन्न किसिमको चुनावमा गएर हुन्छ कि या त विद्रोह गरेर हुन्छ कि अनेक छ उपाय। तर त्यो तपाईँको चाहिँ अहिलेको सरकारले, केपी ओलीले, प्रधानमन्त्रीले तपाईँको चाहिँ के अरे एउटा चाहिँ तपाईँको चाहिँ एउटा फोहोर खानेकुरा दियो भनेर झन् त्यो तपाईँको सडे गलेको डुङ डुङ परेको त्यो आच्छी खान नेपाली समाज तयार छैन, हुँदैन, त्यो असम्भव छ।
ओके, जस्तो अब राजाले एउटा शक्ति प्रदर्शन राजावादीहरूले देखाउनु भयो होइन, गणतन्त्रवादीहरूले पनि शक्ति प्रदर्शन देखाउँदैछन् भन्ने एउटा जो बाहिर हल्ला छ, के हो?
त्यही त मैले भने नि, यो तपाईँको फलाम काट्न फलाम चाहिन्छ, तपाईँले यसरी बुझ्नुहोस्।
ओके।
हामीले के भन्यौँ त भन्दाखेरि अनेक छन् त, तपाईँ राजै चाहनुहुन्छ, तपाईँ आन्दोलन गरेर चिच्याएर बौलाएर तपाईँको त्यो राजावादीको अलिअलि भएको पैसा पनि जम्मै सखाप हुन्छ, सिद्धिन्छ होइन, सडकमा आउने अवस्था आउँछ, तर यो देशमा राजा आउँदैन। एक र अर्को विषय, राजा आऊ देश बचाऊ। राजा कहाँ छ, कहाँ ल्याउने? राजालाई कुनै एउटा व्यक्तिलाई लगेर ल त राजा भइस् भनेर सिर्फ लाएर त्यो मान्छे राजा हुन सक्छ? जनताले स्वीकार गर्नु पर्यो नि त। जनताले मंगल सिंह प्रजालाई कुनै तपाईँको चाहिँ स्वीकार गर्दैन भने म जबरजस्त म ए फलाना बन्छु भनेर भन्छ? मेरो तपाईँको चाहिँ के अरे श्रीमतीले या त मेरो गर्लफ्रेन्डले मलाई मनै पार्दैन, नाइ मलाई त्यही केटी चाहिन्छ भनेर मैले जिद्दी गरेर पाउँछु मैले? हो, त्यसैले त्यो तपाईँको चाहिँ अब काङ्ग्रेस एमालेहरूले अत्याचारै गरेको छ, भ्रष्टाचारको विकृतिहरू होइन तपाईँको चाहिँ अनेक छ, तर त्यसको ठाउँमा अन्य आउन सक्छ नि त। मैले भनिनँ अघि, कोही पनि ठुटे राजा महाराज, कोही शासकहरू, कोही पनि नेपाली जनतालाई अस्वीकार्य छ। नेपाली जनतालाई सच्चा सेवक, जनताको नोकर बनेर काम गर्ने र यो देश र जनता बनाउने तपाईँको चाहिँ ऊ छ। र अहिलेको पछिल्लो सन्दर्भमा यो देशको सबैभन्दा उत्कृष्ट भिजन भएको, दिमाग भएको, विकास गर्न सक्ने, क्रान्ति र शान्तिको नेतृत्व गर्दै सम्पूर्ण नेपाली जनतालाई आफ्नो बाटोमा हिँडाउन सक्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको महान मानव, यो युगकै महान नेता पुष्पकमल दाहाल प्रचण्डलाई साथ दिनुपर्छ। चाहे त्यो नयाँ बन्नुहोस् पुरानो बन्नुहोस्, साँच्चीकै देश बनाउने हो भने होइन, तपाईँको उसलाई राजा महाराज बनाउने होइन नि त, प्रचण्डलाई पनि बनाउने होइन नि त, उसलाई नेता मान्ने, उसलाई तपाईँको चाहिँ अब तिमी लिड गर हामी साथ दिन्छौँ भन्ने हो। हामी जस्तो युवाहरूले बालेन शाहले भन्ने हो, हर्क साम्पाङले भन्ने हो होइन, तपाईँको चाहिँ गोपी हमालले भन्ने हो, अन्य नयाँ नयाँ कसैलाई के गर्न मन छ भने सबैले भन्ने हो। तर आफ्नो रोटी सेकाउनको निम्ति, आफ्नो पेट पाल्नको निम्ति, केही पाउनको निम्ति नहुने नहुने बाटोमा लाग्ने त्यो कहिल्यै असम्भव होइन, कहिले नआउने तपाईँको त्यो राजा आऊ देश बचाऊ होइन आदि इत्यादि भन्नु भनेको त्यो मूर्खता हो। त्यस्तो भयो भने फेरि पनि यो देशमा ठुलो विद्रोह, युद्ध, आन्दोलन हुने निश्चित छ।